अब युरोपको अब काम गर्न आए पछाडि चाहिँ होइन तपाईँहरू तर जे होस् होइन ठुलो एक्सपेक्टेसन राखेर चाहिँ नआउनुहोस् होइन, किनकि मैले पनि ठुलो एक्सपेक्टेसन राखेको थिएँ होइन, यस्तो गर्छु उस्तो गर्छु भनेर होइन, तर लास्टमा त्यस्तो सोचे जस्तो हुँदैन हो। यहाँ आएर धेरै दुःख गर्नुपर्छ होइन, दुःख गर्न सक्नेहरूले मात्रै काम एप्लाई गर्नुहोस् होइन, अनि आउनुहोस्। अनि हेर्नु नावै नाउहरू छ हो, उयो नाउ चाहिँ जाँदैछ। नेपालमा त अब लजाउँछ होइन त्यो हेयर कटिङको त्यो बार्बरको कामहरू सिक्नु यताउता के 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 होइन, तर त्यस्तोहरू लजाउनु चाहिँ पर्दैन नि। यहाँ चाहिँ बार्बरको काम चाहिँ धेरै इम्पोर्टेन्ट छ क्या। यहाँ एकजनाको कपाल कटिङ गर्दाखेरि नै तपाईँको कति भन्दाखेरि 15-20 रुपियाँ लिइदिन्छ हो। 15-20 रुपियाँ भनेको not a joke क्या। 15-20 रुपियाँ भने नेपालको त धेरै हुन्छ नि। यहाँको युरोपको पैसा अब 1 रुपियाँ नै अब अहिले कति छ भन्दाखेरि 153 छ 1 रुपियाँ होइन, अनि 15-20 रुपियाँ भनेको धेरै हो नि त उता त। हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा होइन, अनि welcome to my channel हो। अनि आजको भिडियो तपाईँहरूले होइन थाहा पाइसक्नुभयो होला होइन मेरो टाइटल हेरेर। अनि आजको भिडियो चाहिँ अब होइन कस्तो के छ भन्दाखेरि अनि यहाँ क्रोएसिया आउँदाखेरि चाहिँ तपाईँहरूले कस्तो कस्तो कामहरू सिकेर आउनुपर्छ। जस्तै क्रोएसिया मात्रै होइन, जस्तै अब अरू अरू कन्ट्रीहरू पनि होइन, धेरै कन्ट्रीहरू छ युरोपमा होइन, रोमानिया भयो, बुल्गेरिया भयो, पोल्यान्ड भयो, माल्टा भयो होइन। अनि त्यस्तोमा चाहिँ तपाईँहरू हुन्छ नि अब बारटेन्डर भयो होइन, बारिस्टा भयो हो, अनि वेटरको कामहरू भयो होइन, अनि हेयर कटिङहरू भयो बार्बरको होइन। तर के भन्छ अब नेपालमा त अब लजाउँछ होइन त्यो हेयर कटिङको त्यो बार्बरको कामहरू सिक्नु यताउता के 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 होइन, तर त्यस्तोहरू लजाउनु चाहिँ पर्दैन नि। यहाँ चाहिँ बार्बरको काम चाहिँ धेरै इम्पोर्टेन्ट छ क्या। यहाँ एकजनाको कपाल कटिङ गर्दाखेरि नै तपाईँको कति भन्दाखेरि 15-20 रुपियाँ लिइदिन्छ हो। 15-20 रुपियाँ भनेको not a joke क्या। 15-20 रुपियाँ भने नेपालको त धेरै हुन्छ नि। यहाँको युरोपको पैसा अब 1 रुपियाँ नै अब अहिले कति छ भन्दाखेरि 153 छ 1 रुपियाँ होइन, अनि 15-20 रुपियाँ भनेको धेरै हो नि त उता त। अनि त्यस्तो धेरै छ होइन। अनि तपाईँहरू अब आए पछाडि अनि त कसै कसै त अब बारटेन्डर मात्रै सिकेर एप्लाई गर्छ नि होइन, त्यो बारटेन्डर मात्रै सिकेर चाहिँ एप्लाई नगर्नुहोस् होइन। म चाहिँ के भन्छु भने दुवै सिक्नु क्या, बारिस्टा पनि सिक्नुहोस् बारटेन्डर पनि सिक्नुहोस् होइन, किनकि यहाँ दुइटै सेक्सन हुन्छ हो, अनि एउटैले अब ह्यान्डल गर्नुपर्ने हुन्छ। अनि त्यो अब तपाईँले अब दुइटै बारिस्टा बारटेन्डर आए पछाडि त अब सजिलो भयो नि त होइन, सजिलो हुन्छ। त्यो सिक्दाखेरि तपाईँलाई त अब अलिक अगाडि बढ्नु होइन पोइन्टहरू हुन्छ क्या। अनि त्यस पछाडि भाषाहरू पनि अब क्रोएसिया आउँदै हुन्छ भने होइन, भाषाहरू सिक्नुहोस् अलिअलि होइन, हल्का फुल्का। अनि रोमानिया आउँदा पनि अलिअलि, जुनै कन्ट्री जाँदा पनि भाषा चाहिँ अलिक पुरै इम्पोर्टेन्ट छ क्या, अलिअलि हल्का फुल्का चाहिँ सिक्नुहोस् भन्छु क्या म चाहिँ। अनि अब हाम्रो नेपाल त अब त्यस्तै हो होइन, सब नेताहरूले कब्जा गरिरहेछ। अब के गर्नु हाम्रो अब पैसा कमाउने अब युरोपमा त अब राम्रै, अब अस्ट्रेलिया अमेरिकाहरू अब जान नसके नि युरोप चाहिँ होइन, ट्राई गर्नु त सकिन्छ नि त। जे होस् राम्रो चाहिँ राम्रै छ होइन। अनि के भन्छ अनि अलिक बुझेर आउनुहोस्। तर अहिले अलिक धेरै भिजा रिजेक्ट भएको भनेर सुनिरहेको छु मैले पनि होइन। पोल्यान्ड त पुरै ठ्याप्पै बन्द भइसक्यो नै भनेर सुन्दैछु मैले हो, बाहिर कन्ट्रीबाट आउनु पाउँदैन भनेर। अब गए पनि होइन त्यो पुरै हुन्छ नि अब वर्क पर्मिटै पुरै निकालेर जानुपर्ने अरे, पुरै भिजा लगाएर। जस्तै अब हाम्रो सेन्जेन कन्ट्रीमा छ होइन, सेन्जेन कन्ट्रीबाट पनि जान पाइँदैन अरे क्या, त्यही भनेर सुन्दै थिएन साथीहरूले भन्दै थियो मलाई हो। अब युरोपको अब काम गर्न आए पछाडि चाहिँ होइन तपाईँहरू तर जे होस् होइन ठुलो एक्सपेक्टेसन राखेर चाहिँ नआउनुहोस् होइन, किनकि मैले पनि ठुलो एक्सपेक्टेसन राखेको थिएँ होइन, यस्तो गर्छु उस्तो गर्छु भनेर होइन, तर लास्टमा त्यस्तो सोचे जस्तो हुँदैन हो। यहाँ आएर धेरै दुःख गर्नुपर्छ होइन, दुःख गर्न सक्नेहरूले मात्रै काम एप्लाई गर्नुहोस् होइन, अनि आउनुहोस्। अहिले चाहिँ म यसो घुम्न निस्केको थिएँ बाहिर, अनि हेर्नु नावै नाउहरू छ हो यहाँ, उयो नाउ चाहिँ जाँदैछ। यता त अहिले भर्खर कति 8:15 हुँदैछ, उता त अब अलिक 3-4 घन्टा ज्यादा नै भएको होला सायद होइन। तर जे होस् राम्रो चाहिँ राम्रो छ, वेदरहरू पनि ठिक्क हुन्छ होइन, राम्रो छ। अनि प्रायः जस्तो यता चाहिँ सिजनल कामहरू हुन्छ होइन, अब सी साइडमा हुन्छ सिजनल कामहरू। एप्लाई गर्दाखेरि मेन पावरहरूले प्रायः जस्तो सिजन कामहरू नै एप्लाई गर्दैन, होटल लाइनमा काम गर्नेहरू यता त्यता सिजन कामै गरिदिन्छ होइन। अनि फ्याक्ट्री वर्करहरू अनि अरू अरू कामहरूको चाहिँ अब प्रायः पर्मानेन्ट हुन्छ प्रायः जस्तो होइन। अनि अरू कामहरू चाहिँ अब सिजनल नै हुन्छ क्या प्रायः जस्तो, होटल लाइनको कामहरू चाहिँ सिजनल नै हुन्छ क्या। त्यो बुझेर आउनुहोस् होइन, आए पनि होइन राम्रो चाहिँ राम्रो हुन्छ होइन। तर एक्सपेक्टेसन चाहिँ हाई चाहिँ नराख्नुहोस् होइन, एक्सपेक्टेसन लो नै राख्नुहोस्, सानै राख्नुहोस् एक्सपेक्टेसन, बरु बिस्तारै अगाडि बढ्छु भनेर सोच्नुहोस् होइन। त्यही हो मेरो भनाइ होइन। अनि अब म पनि अब यसो रुमतिर जाँदैछु अब हो रुमतिर। अनि भात सात चाहिँ मैले यसो बसाइरहेको थिएँ होइन कुकरमा। अनि अब 8 बजी छ, अब यसो खायो सुत्दिनु पऱ्यो होइन। भोलि ड्युटी छ मेरो, 11 बजेको ड्युटी छ। ठिकै छ, अब जसो तसो गर्नुपर्छ होइन। ल आजको भ्लग म यहीँ इन्ड गर्छु होइन। सबैजनाले हेरिदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस् होइन। अनि अरू के के इन्फर्मेसन चाहिन्छ हजुर कमेन्ट गर्नुहोस् होइन, म त्यसै टाइपको भिडियोहरू ल्याउँछु हो। अनि आजको लागि bye bye, take care, lots of love.